नमस्कार, म रोशन भट्टराई, तपाईलाई आज कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गतको ओजोन लेयर, यसको फर्मेसन र डिस्ट्रक्सनको बारेमा पढ्न गइरहेका छौँ। हामी कक्षातिर लागौँ है त।
आजको कक्षामा हामी क्लास 9 मा रहेको जुन अक्सिजनसँगै पढ्नुपर्ने हुन्छ ओजोन ग्यास र ओजोन लेयरको बारेमा अध्ययन गर्न गइरहेका छौँ। यसमा हामीले ओजोन र ओजोन लेयरको बारेमा अध्ययन गर्नेछौँ। यसमा मुख्यतया ओजोन भनेको के हो, ओजोन लेयर कसरी बन्छ र यसको डिप्लेक्सन अथवा जुन अहिले एकदम जल्दो बल्दो टपिकहरू रहेको छ नि त हैन, ओजोन लेयरको डिप्लेक्सनको, ओजोन लेयर कसरी कम हुँदैछ, पातलिँदैछ भन्ने कुराहरू, ओजोन होल पनि भन्छौँ हामीले हैन। के हामीले अहिले के बिलिभ गरिरहेछौँ भन्दाखेरि डिफ्रेन्ट एक्टिभिटिजले गर्दाखेरि ओजोन लेयरमा चाहिँ साना साना प्वालहरू देखिन थालिसकेका छन्, जसलाई हामी ओजोन होल पनि भन्ने गर्छौँ। त्यसको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। साथसाथै ओजोन लेयर डिप्लेक्सनले गर्दा हामी एनिमल प्लान्टहरूमा अथवा भनौँ इकोसिस्टममा नै कसरी इफेक्ट गरिरहेको छ भन्ने बारेमा पनि कुरा गर्नेछौँ। सर्वप्रथम ओजोन लेयर अथवा ओजोन ग्यास भनेकै के हो भन्ने बारे थोरै चर्चा गरौँ। मैले यहाँ थोरै ओजोनको परिचय लेखेको छु, यसलाई म पढेर सुनाउँदैछु र यसको बारेमा थोरै चर्चा पनि गर्छौँ। ओजोन भनेको it is a triatomic compound of oxygen with blue color. ट्राइएटमिकको अर्थ हुन्छ तीनवटा एटमहरू मिलेर बनेको। हाम्रो डायएटमिक भनेको दुईवटा एटम भने जस्तो ट्राइएटमिक भनेको चाहिँ तीनवटा एटमहरू मिलेर बनेको कम्पाउन्ड हो एउटा ओजोन। यसको मोलिकुलर फर्मुला रहेको छ O3, तीनवटा अक्सिजन मिलेको बुझ्नुपर्ने हुन्छ। It appears dense blue in liquid state. जस्तै हाम्रो यो चाहिँ ब्लू कलरको हुन्छ, लाइट ब्लू हैन, जब लिक्विड स्टेटमा आउँछ ओजोन चाहिँ डेन्स ब्लूमा एपियर भएको हुन्छ। त्यसै गरेर यहाँ मैले फर्मेसन अफ ओजोन पनि लेखेको छु। ओजोन कसरी फर्मेसन हुन्छ त भन्दाखेरि हाम्रो एटमोस्फियरमा रहेको अथवा भनौँ माथिल्लो सतहमा रहेको एटमोस्फियरको त्यहाँ अक्सिजनहरूको एमाउन्टहरू जुन रहेको छ, अक्सिजनको मोलिकुल जुन रहेको छ, त्यसलाई युभी रेजले हैन, युभी रेज जोसँग चाहिँ एनर्जी रहेको हुन्छ हैन, सर्टेन एनर्जी रहेको हुन्छ, त्यसले चाहिँ हाम्रो अक्सिजन मोलिकुललाई, O2 भनेको अक्सिजन मोलिकुल भयो, त्यो अक्सिजन मोलिकुललाई चाहिँ डिएसोसिएट गरिदिन्छ, त्यसलाई ब्रेकडाउन गरिदिन्छ, जसले गर्दाखेरि O2 अब केमा चेन्ज भयो त O plus O अर्थात् दुईवटा अक्सिजन एटममा चेन्ज भयो। त्यो भनेको न्यासेन्ट अक्सिजन भनिन्छ। न्यासेन्ट अक्सिजनको अर्थ हुन्छ भर्खरै बर्न भएको अक्सिजन, BORN अथवा जन्म भएको अक्सिजन है, जुन एकदमै रियाक्टिभ हुन्छ। हामीले कहिले पनि न्यासेन्ट अक्सिजन अब्टेन पनि गर्न सक्दैनौँ, भनेको त्यति रियाक्टिभ हुन्छ कि भर्खरै बनेको जुन न्यासेन्ट अक्सिजन छ त्यो अर्कोसँग रियाक्सन गर्न खोजिहाल्छ। त्यस कारणले न्यासेन्ट अक्सिजनले अर्को अक्सिजन मोलिक्युलसँग रियाक्सन गरेर O3 अर्थात् ओजोन बनाइहाल्छ। यसरी ओजोन मोलिक्युल चाहिँ फर्मेसन भएको पाउँछौँ। यो सँगै म केही अन्य जानकारीहरू पनि यहाँ लेख्न गइरहेको छु। Ozone gas forms thick layer at that stratosphere of atmosphere. Thus formed layer is called ozone layer. अर्थात् हाम्रो जुन एटमोस्फियरमा रहेको डिफ्रेन्ट लेयरहरू छ त्यो लेयरमध्ये एउटा स्ट्राटोस्फियर पनि रहेको छ, जहाँ चाहिँ हाम्रो जुन अघि ओजोन लेयर अथवा ओजोन मोलिक्युलको फर्मेसन देखाइएको छ त्यो ओजोन ग्यासको फर्मेसन चाहिँ स्ट्राटोस्फियरमै रहने र त्यहाँ एउटा थिक लेयर बन्ने हुँदाखेरि त्यो थिक लेयर बनेको ओजोन मोलिक्युलहरूको लेयरलाई हामीले के भन्छौँ त ओजोन लेयर भन्ने गर्छौँ। त्यो चाहिँ ओजोन मोलिक्युलले बनेको हुन्छ। यो कहाँदेखि कहाँसम्म पाइन्छ भन्दाखेरि it extends from 25 kilometer to 40 kilometer from the surface of earth. अर्थको 25 किलोमिटर टाढाबाट 40 किलोमिटर टाढासम्म अर्थात् 15 किलोमिटरको जुन थिकनेस रहेको छ त्यसमा चाहिँ हामीले ओजोन लेयर पाउने गर्छौँ। अब हामीले ओजोन लेयरको महत्त्व बारेमा थोरै चर्चा गर्नेछौँ। इम्पोर्टेन्स अफ ओजोन लेयरमा ozone layer absorbs ultraviolet rays coming from sun. यसले के गरिदिन्छ, सनबाट आएका डिफ्रेन्ट रेहरूमध्ये एउटा जुन अल्ट्राभायोलेट रेज छ हैन, जुन हाम्रो लिभिङ अर्गानिजमको लागि हार्मफुल पनि मानिन्छ, त्यो अल्ट्राभायोलेट रेजलाई चाहिँ यसले अब्जर्भ गरिदिन्छ। त्यस कारणले गर्दाखेरि पृथ्वीमा रहेका लिभिङ अर्गानिजमहरूलाई चाहिँ यसले ओजोन लेयरले प्रोटेक्ट गरेको छ भनेर पनि हामीले बुझ्न सक्छौँ। तसर्थ ओजोन लेयरलाई हामीले प्रोटेक्टिभ लेयर पनि भन्न सक्दछौँ। यसको अलावा हामीसँग अन्य इम्पोर्टेन्ट फिचरहरू पनि रहेको छ ओजोन लेयरको बारेमा, म त्यसको बारेमा चर्चा गर्न गइरहेको छु। अन्य इम्पोर्टेन्स अफ ओजोन लेयरमा मैले यहाँ पोइन्ट वाइज लेखेको छु। फर्स्टमा रहेको छ ozone layer help to balance climate and temperature of earth, अर्थात् जुन ओजोन लेयर हुन्छ त्यसले हाम्रो के गरिदिन्छ भन्दाखेरि बाहिरबाट आउने जति पनि हार्मफुल रेडिएसनहरू छ त्यसलाई अब्जर्भ त गर्छ, सँगसँगै हाम्रो एटमोस्फियरको टेम्परेचरलाई पनि ब्यालेन्स गर्ने काम गर्छ। जुन ग्रिन हाउसको काम हैन, नेचुरल ग्रिन हाउसको काम छ त्यो चाहिँ हाम्रो ओजोन लेयरले पनि गरिरहेको हुन्छ। सेकेन्डमा रहेको छ it helps to prevent aquatic and terrestrial ecosystem present in earth. जुन सनलाइट रहेको हुन्छ हैन, त्यसलाई युज गरेर जति पनि इकोसिस्टमहरू चल्ने गर्छ, जति पनि लिभिङ अर्गानिजमहरूले सर्भाइभ गर्ने गर्छ, त्यसमा पनि हाम्रो ओजोन लेयरले प्रत्यक्ष रूपमा मद्दत गरिरहेको हुन्छ। थर्डमा रहेको छ it helps to prevent the destruction of ecosystem and to keep them in balance form. जुन सेकेन्ड पोइन्टमा हाम्रो इकोसिस्टमको बारेमा कुरा गरिरहेको छ हैन, जुन प्रिभेन्ट गर्छ, यसलाई डिस्ट्रोय हुन दिँदैन भनेर कुरा गरिरहेको छ। थर्डमा पनि हामीले सोही अनुसार ब्यालेन्स राख्न मद्दत गर्छ भनेर हामीले चर्चा गऱ्यौँ। र लास्टमा रहेको छ it absorbs the harmful rays that come from the sun and prevents living being of earth from harmful radiations and its effect. जस्तै हामीले युभी रेजले हाम्रो स्किनहरूलाई हैन, हाम्रो बडी पार्ट्सहरूलाई जुन नेगेटिभ इम्प्याक्ट पारिरहेको हुन्छ त्यसलाई पनि ओजोन लेयरले चाहिँ प्रिभेन्ट गरेको छ भनेर हामीले बुझ्न सक्छौँ। डिप्लेक्सन अफ ओजोन लेयर, म थोरै यसको बारेमा चर्चा गर्नेछु। डिप्लेक्सन अफ ओजोन लेयरको अर्थात् यसको अर्थ के रहेको छ भन्दाखेरि जुन मैले ओजोन लेयर, ओजोन मोलिकुलहरूको फर्मेसन हुन्छ भनेर भनिसकेको छु स्ट्राटोस्फियरमा, जुन 25 kilometer to 40 kilometer from the earth surface. Recently कस्तो हामीले अब्जर्भ गरिरहेको छौँ, साइन्टिस्टहरूले कस्तो अब्जर्भ गरिराख्नु भएको छ भन्दाखेरिमा डिफ्रेन्ट केमिकलले गर्दाखेरि हैन, जुन ओजोन लेयरमा ओजोन फर्मेसन सँगसँगै जुन डिफ्रेन्ट केमिकलको एफेक्टले गर्दाखेरि त्यहाँ बनिरहेको ओजोन मोलिकुलहरू बिस्तारै डिस्ट्रक्सन अर्थात् ओजोन मोलिकुलबाट ब्याक टु अक्सिजन मोलिकुलहरू बनेको अब्जर्भ गरिरहेको छ। त्यसले गर्दाखेरि ओजोन लेयरमा थिकनेस घट्दै गएको, ओजोनको मोलिकुलहरू डिस्ट्रोय हुँदै गएको र त्यसले गर्दाखेरि डिफ्रेन्ट खालका इफेक्टहरू पनि देखा परेको चाहिँ अब्जर्भ गरिएको छ। यसको बारेमा म थोरै लेखेर चर्चा गर्छु। डिप्लेक्सन अफ ओजोन लेयरमा यसमा के हुन्छ, कसरी रहेको हुन्छ, म केमिकल रियाक्सनसँगै एक्सप्लेन गर्नेछु। सर्वप्रथम हाम्रो डेफिनेसनको कुरा गरौँ। Process of becoming an ozone layer thinner present in the stratosphere is called ozone layer depletion. अर्थात् जुन ओजोन लेयर हामीले स्ट्राटोस्फियरमा बनेको छ, रहेको छ भनेर जुन पढ्यौँ, त्यसैमा जुन ओजोन लेयर थिन हुने प्रोसेसलाई हामीले डिप्लेक्सन अफ ओजोन लेयर भन्न सक्छौँ। दोस्रो पोइन्टमा रहेको छ the major cause of ozone layer depletion is found to be CFCs. अर्थात् CFCs भनेको क्लोरोफ्लोरोकार्बन हो हैन। यसको मोलिकुलर फर्मुला CFCl2 रहेको छ। जुन क्लोरोफ्लोरोकार्बन छ यसलाई नै हामीले मेजर कज मान्न सक्छौँ ओजोन लेयर डिप्लेक्सनको। यो सँगसँगै अदर केमिकल्स लाइक CCl4 अर्थात् कार्बन टेट्राक्लोराइड, CH3Br अर्थात् मिथाइल ब्रोमाइड र अक्साइड अफ नाइट्रोजन भनेको नाइट्रोजनसँग जुन अक्सिजनले कम्पाउन्ड बनाएको हुन्छ त्यसलाई हामी अक्साइड्स अफ नाइट्रोजन भन्छौँ, तिनीहरू पनि उत्तिकै रेस्पोन्सिबल छ भनिएको छ। These molecules break ozone molecule into oxygen molecule. अब डिप्लेक्सन कसरी भइरहेको छ भन्दाखेरि ओजोन लेयरमा पाइएको जुन ओजोन मोलिकुल छ त्यसलाई चाहिँ अक्सिजन मोलिकुलमा कन्भर्ट गरेर हाम्रो ओजोन लेयर चाहिँ पातलो हुँदैछ भनेर भनिएको छ। म यहाँ एउटा केमिकल रियाक्सन लेख्न गइरहेको छु। हामीले सामान्यतया बुझ्दाखेरि हैन, हामीले कसरी ओजोन लेयर डिप्लेक्सनलाई बुझ्ने त भनेर यहाँ दिएको छ। The process of depletion of ozone layer by chlorofluorocarbon can be explained is, कसरी एक्सप्लेन गर्न सकिन्छ त भन्दा जुन क्लोरोफ्लोरोकार्बन छ यसका थुप्रै मोलिकुलहरूले हामीले एक्सप्रेस गर्न सक्छौँ हैन। एउटा सिम्पल एक्सप्रेसन चाहिँ जस्तै CFCl2 रहेको छ, CFCl3 पनि मान्न सक्छौँ, CF2Cl2 पनि मान्न सक्छौँ। मैले चाहिँ यहाँ CF2Cl2लाई लिएको छु। हामीले के बुझ्नुपर्छ भन्दा जुन क्लोरोफ्लोरोकार्बन छ, त्यसको युभी रेजले गर्दाखेरि हैन एउटा क्लोरिन एटम चाहिँ त्यहाँबाट टुक्रिन्छ, ब्रेकडाउन हुन्छ त्यो एनर्जीले गर्दाखेरि। जुन क्लोरिन चाहिँ हाम्रो त्यहाँ रहेको ओजोन मोलिक्युल रहेको छ त्योसँग रियाक्सन गरेर त्यहाँबाट सिएलओ हैन क्लोरिनले अक्सिजनसँग कम्पाउन्ड बनाउँछ र त्यहाँबाट एउटा अक्सिजन टुक्रिएर जान्छ। र फेरि यहाँ बनेको जुन सिएलओ छ क्लोरिन र अक्सिजनको कम्पाउन्ड, त्यसले हैन अक्सिजन एटमसँग हैन अक्सिजन मोलिक्युल होइन कि अक्सिजन एटमसँग रियाक्सन गरेर Cl plus O2 बनाउँछ। यसले गर्दाखेरि हाम्रो क्लोरिन जुन छ हैन यसको सबभन्दा डरलाग्दो पार्ट के हो भन्दाखेरि जुन यो क्लोरिन सरी यसको सबैभन्दा डरलाग्दो पार्ट भनेको के हो भन्दा जुन यो क्लोरिन रहेको छ यो क्लोरिन फेरि अर्को ओजोन मोलिक्युलसँग गएर रियाक्सन गर्न सक्छ र यो एउटा चेन रियाक्सन मान्न सक्छौँ हामी। चेन रियाक्सनको अर्थ रहेको हुन्छ हैन कुनै पनि रियाक्सनहरू जुन लङ टाइमसम्म कन्टिन्युसली जान सक्छ हैन, एउटा प्रोडक्ट बनेर त्यो त्यहीँ टुङ्गिँदैन, त्यहीँ रोकिँदैन, त्यसले फेरि के गर्छ त फर्दर रियाक्सनहरूलाई प्रोसिड गर्ने गर्छ, त्यसलाई हामीले चेन रियाक्सन भन्छौँ। हो, यसको हामीले के बिलिभ गर्छौँ भन्दाखेरि एउटा सिएफसी मोलिक्युलले हैन 1 मिलियन अफ ओजोन मोलिक्युललाई डिप्लेट गर्न सक्छ भनेर अध्ययनले देखाएको छ। Effects of ozone layer depletion, यसलाई हामी पोइन्टमा अध्ययन गरौँ। फर्स्टमा रहेको छ effect in human health. Human हेल्थमा कसरी इफेक्ट गर्छ म चर्चा गर्नेछु, त्यस्तै म अरू अन्य पोइन्टहरू पनि लेख्न गइरहेको छु। इफेक्ट अफ ओजोन लेयर डिप्लेक्सनमा फर्स्टमा रहेको छ effect in human health. Human हेल्थमा कसरी अफेक्ट गर्छ भन्दाखेरि जुन ओजोन लेयर एनकेस नभएको भए हैन अथवा ओजोन लेयर पातलो हुँदै गयो भने चाहिँ युभी रेजहरू जुन सनबाट हैन हाम्रो अर्थसम्म आइपुग्छ, त्यसले गर्दाखेरि burning of eyes, itching of eyes हैन त्यस्तो प्रब्लमहरू देखा पर्न सक्छ। सँगसँगै यसले गर्दाखेरि जुन स्किनहरू हैन फुट्ने, स्किनमा क्यान्सरहरू हुने जस्ता रोगहरू पनि लाग्न सक्छ। दोस्रोमा रहेको छ इफेक्ट इन प्लान्ट। यसले गर्दाखेरि प्लान्टको ग्रोथमा पनि एकदम नराम्रो असर परिरहेको हुन्छ। किन भन्दाखेरि जुन युभी रेजहरू हुन्छ त्यसले फोटोसिन्थेसिसको रेटलाई नै कम गरिदिन्छ हैन, जसले गर्दाखेरि एग्रिकल्चर प्रोडक्सनहरू पनि के हुन्छ त कम हुन्छ, प्लान्टहरू सप्रिँदैन, प्लान्टहरूको ग्रोथमा पनि त्यसले प्रत्यक्ष असर पारेको हुन्छ। त्यो अर्कोमा रहेको छ temperature of the earth is increased हैन अथवा टेम्परेचर राइज इन अर्थ। त्यसले गर्दाखेरि हाम्रो के बुझ्नुपर्छ भन्दाखेरि डिप्लेक्सनले गर्दाखेरि युभी रेजहरू हाम्रो अर्थमा आएसँगै अर्थको टेम्परेचर पनि बढ्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ। त्यस्तै अर्को रहेको छ इफेक्ट इन इकोसिस्टम। अब प्रत्यक्ष रूपमा प्लान्टको कुराहरू, एनिमलको कुराहरू, एनिमललाई एफेक्ट गरिरहेको छ, प्लान्टलाई एफेक्ट गरिरहेको छ भनेपछि इकोसिस्टममा पनि एउटा नकारात्मक असर देखा पर्न सक्छ। र अन्त्यमा रहेको छ ways to protect ozone layer. यहाँ तीनवटा पोइन्ट लेखेको छ जसले गर्दाखेरि ओजोन लेयरलाई प्रोटेक्ट गर्न सकिन्छ। फर्स्टमा रहेको छ minimize the use of devices or machines that produces CFCs हैन, अब प्रोडक्सनै कम हुने हो भने चाहिँ हाम्रो डिप्लेक्सन पनि कम हुनसक्छ। सेकेन्डमा रहेको छ use of chemical fertilizers, mainly nitrogen fertilizer should be minimize. किन मेनली नाइट्रोजन फर्टिलाइजर भनिएको छ भन्दाखेरि नाइट्रोजन फर्टिलाइजर युज गर्दाखेरि सर्टेन पोर्सनहरू प्लान्टले अब्जर्भ गर्छ, तर कति पोर्सनहरू चाहिँ, कति पर्सेन्टेजहरू चाहिँ हाम्रो एटमोस्फियरमा हैन ड्यु टु भ्यापोराइजेसन पनि मिसिन सक्छ, जसले गर्दाखेरि हाम्रो नाइट्रोजनको अक्साइडहरू फर्म हुन्छ र त्यसले ओजोन लेयर डिप्लेक्सन गराउन प्रत्यक्ष रूपमा मद्दत गरिरहेको हुन्छ। र अन्त्यमा रहेको छ use of vehicles run from fossil fuel must be minimize. जस्तै हामीले पेट्रोल हैन डिजलहरूबाट चल्ने गाडीहरू जुन प्रयोग भएको देखिरहेको हुन्छौँ त्यसलाई चाहिँ हामीले कम गर्न सक्छौँ, अथवा भनौँ त्यसको अल्टरनेटिभमा हामीले इलेक्ट्रिक भेहिकल्सहरू पनि युज गर्न सक्छौँ, जसले गर्दाखेरि त्यो ग्यासहरू अथवा भनौँ एटमोस्फियरमा पल्युटेन्टहरू कम हुन्छ र हाम्रो ओजोन लेयर पनि सुरक्षित रहन्छ। आजको कक्षासँगै मैले केही होमवर्कहरू यहाँ समक्ष दिन गइरहेको छु। यहाँ समक्ष मैले तीनवटा प्रश्न राखेको छु। फर्स्टमा रहेको छ why ozone layer is called protective layer. सेकेन्डमा रहेको छ write the chemical reaction to show the formation and destruction of ozone molecule. थर्डमा रहेको छ Mention any two effects and preventive measures for ozone layer depletion. के असर गरिरहेको छ दुईवटा र कसरी त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ अथवा प्रिजर्भ गर्न सकिन्छ त्यसको पनि दुईवटा पोइन्टमा लेख्न सक्नुहुनेछ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै गुनासा वा सुझावहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।